हेलो, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको यस भिडियोमा चाहिँ दुबई अर्थात् युएई को भिजिट भिजा र वर्क भिजा सम्बन्धी गुड न्युज लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि यस्तै महत्त्वपूर्ण भिडियो तपाईले मबाट भविष्यमा पनि पाइरहनुहुनेछ। अब ढिला नगरिकन सुरु गरौँ है त, के हो त कुरा भनेर। पहिले कुरा गरौँ वर्क भिजाको। तपाईले एमनेस्टीको बारेमा सुन्नुभएको छ? यो यस्तो प्रोग्राम हो जुन युएई सरकारले 2024 यानि कि यो साल 5 वर्ष पछाडि लागू गर्दैछ। यो सुरु हुने भनेको चाहिँ सेप्टेम्बरमा सुरु हुन्छ र 2 महिनाको लागि हुन्छ। यो प्रोग्रामले तपाईलाई यदि वर्क भिजामा भएर कुनै पनि कारणले तपाईको वर्क भिजामा ओभरस्टे भएको छ भने अब फाइन लाग्ने छैन। तपाईको फाइन मिना हुन्छ र नेपाल फर्कन सक्नुहुन्छ। अर्थात् तपाईले नयाँ प्रोसेसबाट भिजा गरेर युएईमै बसेर काम गर्न सक्नुहुनेछ। तपाई इलिगल बस्न जरुरी छैन। अब कसैको कम्पनीले भिजा क्यान्सल गरेर पनि युएई भित्रै बसेर काम गरिरहेको हुनसक्छ र उहाँहरू इलिगल भएको हुनसक्छ। अनि कसैले चाहिँ कम्पनी छोडेर गएको र त्यो कम्पनीले एब्सकन्डिङ लगाइदिएको हुनसक्छ। त्यस्तो भयो भने पनि इलिगल हो। अनि त्यस्तै कसैलाई चाहिँ के हुनसक्छ, कम्पनीले अफर लेटर दिएको, कम्पनीले चाहिँ ई भिजा दिएको, तर अगाडि प्रोसेस नगरेर त्यो बेला पनि इलिगल हुन सक्छ, यानि कि फाइन लागेको हुन सक्छ। अब ती सबै फाइनहरूलाई क्लियर गर्नको लागि चाहिँ एमनेस्टीको मार्फतबाट युएई सरकारले सेप्टेम्बरबाट प्रोग्राम चलाउँदैछ। सिस्टमबाट त्यस्ता सबै केसलाई क्लियर गरिदिनेछ। मैले अघि भनिसके, सिस्टमबाटै तपाईको फाइन क्लियर भइसके पछाडि या त तपाई नेपाल फर्कन सक्नुहुन्छ या त युएईमै नयाँ भिजा लगाएर बस्न सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ। यो प्रोसेसको लागि कुनै पनि एजेन्टलाई पैसा नदिनुहोला। उनीहरूले भनेको हुन सक्छन् तपाईको एब्सकन्डिङ हटाइदिन्छु, तपाईको फाइन मिना गरिदिन्छु, त्यसरी लुट्न सक्छन् तपाईहरूलाई। यो प्रोसेस युएई सरकारले फ्रीमा गरिदिने हो। के के चाहिन्छ र कहाँ जानुपर्छ भन्ने कुरा अहिलेसम्म तोकिएको छैन। जति बेला तोकिन्छ म भिडियो बनाउँछु र म जस्ता अन्य युट्युबरहरूले पनि भिडियो बनाउनुहुन्छ। अब कुरा गरौँ भिजिट भिसाको। के छ त गुड न्युज? यदि तपाईको भिजिट भिसाको समय सकियो र बढाउन यानि कि एक्सटेन्सन गर्नु छ भने युएई भित्र बसेर 30 दिनसम्मको मात्र गर्न सकिने र युएई भन्दा बाहिर अर्को देशमा गएर 60 दिनसम्म बढाउन सकिने पहिले चलन थियो, तर अब त्यसो गर्न पर्दैन। युएई भित्रै रहेर 60 दिनसम्मको म्याद थप्न सक्नुहुन्छ र ग्रेस पिरियड भनेको चाहिँ 10 दिन हो, यानि कि तपाईको भिजामा लेखिएको म्यादभन्दा पछाडि 10 दिन भिजा थप्न समय राखिएको हुन्छ। यदि तपाईले ग्रेस पिरियड पनि क्रस गर्नुभयो भने प्रत्येक दिनको तपाईलाई 50 दिरम फाइन लिन्छ। मेरो तपाईहरूलाई सल्लाह छ, भिजा सकिनुभन्दा 10 दिन वा 15 दिन अगाडि नै रिन्यूको लागि प्रोसेस गर्नुहोला ताकि तपाईले फाइन तिर्नु पर्दैन। दुबई अर्थात् युएईमा रहेर काम गर्दै गर्नुहुने आफ्नो आफन्त साथीभाइ सबैलाई यो भिडियो सेयर गर्नुहोला ताकि उहाँहरूलाई सहयोगी हुनेछ। भिडियोलाई लाइक गर्नु पनि नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोला, मैले जानेको कुरा बताइदिनेछु। म कुनै एजेन्ट छैन र मेरो कुनै मेन पावरसँग सम्बन्ध छैन, यो कुरा स्पष्ट होस्। आजलाई यति नै, फेरि भेटौँला। बाई।